के तपाईलाई थाहा छ, नेपाल र भारत बीच आजसम्म पनि कुनै राहदानी, कुनै भिजा चाहिँदैन? लाखौं नेपाली र भारतीयहरू हरेक दिन सिमाना पार गर्छन्, कुनै जाँच बिना, कुनै रोकटोक बिना। संसारमा यस्तो खुला सिमाना अति दुर्लभ छ। यो सबैको जग बसालेको हो। एउटा सन्धि जो 75 वर्ष अघि एउटा निकै नाजुक र अस्थिर समयमा हस्ताक्षर भएको थियो। तर यही सन्धि आज पनि नेपालमा सबैभन्दा बढी विवादित दस्तावेजहरूमध्ये एक मानिन्छ। केहीले यसलाई असमान सन्धि भन्छन्, केहीले यसलाई खारेज गर्नुपर्छ भन्छन्। तर 75 वर्षसम्म कुनै सरकारले यसलाई न त खारेज गर्न सक्यो, न त पूर्ण रूपमा बचाउ गर्न सक्यो। आज हामी कुरा गर्छौं 950 को नेपाल भारत शान्ति तथा मैत्री सन्धिको पूरा कथा। यो कसरी भयो, के लेखियो र किन आजसम्म यो विवादको विषय बनिरहेको छ। खण्ड 1, त्यो समय कस्तो थियो? सन्धिको पृष्ठभूमि कथा बुझ्नका लागि पहिले हामीले 950 सालको विश्व परिस्थिति बुझ्नुपर्छ। नेपालमा त्यतिखेर राणा शासन चलिरहेको थियो। मोहन शमशेर जङबहादुर राणा महाराज, प्रधानमन्त्री र सर्वोच्च सेनापति एकैचोटि तिनै पद आफैमा राखेका थिए। तर उनको शासन त्यतिखेर हल्लिँदै थियो। प्रजातन्त्रको आवाज भित्रभित्रै चर्किँदै थियो र राणा शासकहरू आफ्नो सत्ता जोगाउने उपायमा व्यस्त थिए। ठ्याक्कै त्यही समयमा उत्तरतिर एउटा ठूलो भूराजनीतिक परिवर्तन भइरहेको थियो। सन् 1949मा चीनमा कम्युनिस्ट क्रान्ति सफल भएको थियो र चिनिया सेना तिब्बततर्फ आफ्नो पाइला बढाउँदै थियो। सन् 1950मा नै चीनले तिब्बतमा प्रवेश गर्ने तयारी गरिरहेको थियो। यसले नयाँ नयाँ स्वतन्त्र भएको भारतलाई गहिरो चिन्तामा पार्यो। भारतको हिमालयी सिमाना नेपाल, भुटान, सिक्किम अब एउटा शक्तिशाली र अप्रत्याशित छिमेकी चीनसँग प्रत्यक्ष जोडिने खतरा देखियो। भारतलाई छिटो चाहिएको थियो नेपालसँग यस्तो सम्बन्ध जसले उत्तरी सिमानालाई सुरक्षित बनाउन सघाउ पुर्याउँथ्यो। र नेपालका राणा शासकहरूलाई पनि चाहिएको थियो आफ्नो लडखडाउँदो सत्तालाई टेवा दिने एउटा शक्तिशाली मित्र। यी दुई आवश्यकताले नै सन्धिको जग बसायो। एकातिर सत्ता जोगाउन हताश राणा शासन, अर्कोतिर सुरक्षा चिन्तामा परेको भारत। खण्ड 2, सन्धि हस्ताक्षर, कहिले, कसले, कसरी। सन् 950 जुलाई 31 तारिक, विक्रम सम्वत 2007 साल श्रावण 16 गते सोमबार, काठमाडौँमा नेपालका तर्फबाट प्रधानमन्त्री मोहन शमशेर जङबहादुर राणाले र भारतका तर्फबाट नेपालका लागि भारतीय राजदूत चन्द्रेश्वर प्रसाद नारायण सिंहले यो ऐतिहासिक सन्धिमा हस्ताक्षर गरे। यहाँ एउटा कुरा ध्यान दिनुपर्छ। नेपालको तर्फबाट देशकै सर्वोच्च व्यक्ति प्रधानमन्त्री स्वयंले हस्ताक्षर गरे, तर भारतको तर्फबाट देशको प्रधानमन्त्री वा राष्ट्रपतिले होइन, मात्र एक राजदूतले हस्ताक्षर गरे। यो भिन्नता पछि गएर नेपालमा एउटा ठूलो आलोचनाको विषय बन्यो, किनभने दुई सार्वभौम देशबीचको सन्धिमा यो प्रोटोकल असमान देखिन्छ भन्ने तर्क उठ्यो। सन्धिमा जम्मा 10 धारा थिए। यी 10 धाराहरूले नेपाल भारत सम्बन्धको आधार तय गरे, जो आजसम्म लागू छ। खण्ड 3, सन्धिले के भन्छ? मुख्य धाराहरू अब हेरौँ। यो सन्धिले वास्तवमा के भन्छ? धारा 1, सार्वभौम सत्ताको आपसी सम्मान। सन्धिको पहिलो धाराले भन्छ, नेपाल र भारत सरकारका बीच अटल शान्ति र मित्रता रहिरहनेछ। दुवै सरकार परस्परमा एक अर्काको पूर्ण प्रभुसत्ता, क्षेत्रीय अखण्डता र स्वाधीनता स्वीकार र आदर गर्न मन्जुर गर्छन्। यो धारा हेर्दा सामान्य लाग्छ। कुनै पनि दुई स्वतन्त्र देशले एक अर्काको सार्वभौम सत्ता मान्ने कुरा त स्वाभाविकै हो। तर यो धाराको महत्व यहाँ छ। यसले नेपाललाई औपचारिक रूपमा भारतको कुनै उपनिवेश वा संरक्षित राज्य नभई एउटा पूर्ण स्वतन्त्र राष्ट्रको रूपमा मान्यता दिएको थियो। धारा 2, सुरक्षा सूचना आदान-प्रदान। दोस्रो धाराले भन्छ, कुनै राष्ट्रसँग ठूलो खलबल वा फाटो पर्न आई त्यसबाट दुई सरकारको बीचमा रहेको मैत्रीको सम्बन्धमा खलल पर्न जाने सम्भावना देखिएमा दुवै सरकारले परस्परमा सो कुराको समाचार दिने जिम्मेवारी कबुल गर्छन्। सरल शब्दमा भन्दा, यदि कुनै तेस्रो देशसँग समस्या उत्पन्न भयो भने नेपाल र भारतले एकअर्कालाई जानकारी दिनुपर्छ।
यही धारा हो जसले भविष्यमा नेपाल भारत सुरक्षा सम्बन्धको आधार बसायो। खुला सिमाना सबैभन्दा बढी महसुस हुने प्रावधान।
यो घटनाले देखायो, सन्धिको यो धाराले नेपालको सुरक्षा सम्बन्धी स्वतन्त्र निर्णयलाई कतै न कतै भारतसँग बाँधेको छ। धारा 6 र 7, आर्थिक र बसोबास अधिकार सन्धिको धारा 6 ले भन्छ, दुवै सरकारले आफ्नो राज्य क्षेत्रमा रहेका अर्को मुलुकका नागरिकलाई औद्योगिक र आर्थिक विकास, रियायत र ठेक्कामा भाग लिन राष्ट्रिय व्यवहार दिने प्रतिबद्धता जनाउँछन्। धारा 7 ले थप्छ, दुवै देशका नागरिकहरूले समान आधारमा एकअर्काको भूभागमा बसोबास, सम्पत्ति भोगचलन, उद्योग व्यापार र डुलफिर गर्ने अधिकार पाउनेछन्। यी दुई धाराले नै आज लाखौं नेपालीहरू भारतमा काम गर्न, बसोबास गर्न र व्यापार गर्न पाउने आधार बसालेका हुन्। धारा 10, सन्धि खारेज गर्ने अधिकार। अन्तिममा सन्धिको 10औं धाराले एउटा महत्त्वपूर्ण व्यवस्था राखेको छ। कुनै एक मुलुकले एक वर्ष अघि सूचना दिएर यो सन्धि खारेज गर्न सक्छ। यो धारा आज नेपालका धेरै राजनीतिक विश्लेषकहरूले बारम्बार उल्लेख गर्छन्। यदि सन्धि साँच्चै असमान छ भने नेपालले किन यो अधिकार प्रयोग गर्दैन? खण्ड 4, सन्धिले आजको सम्बन्ध कसरी बनायो? त यो सन्धिको ठोस प्रभाव के भयो, हेरौँ। पहिलो, खुला सिमानाले दुई देशबीच मानिसहरूको निर्बाध आवागमन सम्भव बनायो। यो संसारमै दुर्लभ व्यवस्था हो। दुई स्वतन्त्र सार्वभौम राष्ट्रबीच पूर्ण रूपमा खुला सिमाना। दोस्रो, नागरिकहरूलाई एकअर्काको देशमा बसोबास, सम्पत्ति राख्ने र व्यापार गर्ने अधिकार दिएकाले लाखौं नेपालीहरू भारतमा र हजारौं भारतीयहरू नेपालमा बसोबास गर्न र काम गर्न सक्षम भए। तेस्रो, सुरक्षा र वैदेशिक नीतिमा नेपाल भारतको एक खाले समन्वय बन्यो, जसले नेपालको स्वतन्त्र विदेश नीति निर्माणलाई प्रभावित गर्ने गरेको छ। चौथो महत्त्वपूर्ण कुरा, यो सन्धिले सुगौली सन्धिले तय गरेको सीमालाई परिवर्तन गरेन। यसले केवल त्यही सीमामाथि एउटा नयाँ गहिरो आर्थिक सामाजिक सुरक्षा सम्बन्ध थप्यो। संक्षेपमा भन्दा यो सन्धिले नेपाल भारत सम्बन्धलाई दक्षिण एसियाकै सबैभन्दा घनिष्ठ र अनौठो सम्बन्धमा बदलिदियो। खण्ड 5, किन यो सन्धि आजसम्म विवादित छ? तर यो सन्धि सुरुदेखि नै विवादमुक्त थिएन। मुख्य आलोचना के हो? सन्धिका प्रावधान र प्रयुक्त भाषा दुई सार्वभौम देशबीच हुने सन्धिको दृष्टिले मर्यादित छैनन् भन्ने तर्क लामो समयदेखि उठ्दै आएको छ। साथै हस्ताक्षरको प्रोटोकल पनि नेपालका लागि सम्मानजनक छैन, किनभने नेपालको प्रधानमन्त्रीले हस्ताक्षर गर्दा भारतको तर्फबाट प्रधानमन्त्री वा राष्ट्रपति होइन, मात्र राजदूतले हस्ताक्षर गरेका थिए। यो विवाद दशकौंदेखि चलिरहेको छ। भारततिरबाटै पनि सन्धि पुनरावलोकनको आवाज उठेको थियो। भारतका पूर्व प्रधानमन्त्री इन्दर कुमार गुजरालले आफ्नो कार्यकालमा दुई देशबीचको असमान विषय सम्बोधन गर्ने प्रतिबद्धता जनाएका थिए। नरेन्द्र मोदीले समेत नेपालको संविधान सभामा आएर यो सम्बन्धबारे बोलेका थिए। केपी शर्मा ओली प्रधानमन्त्री हुँदाको कार्यकालमा नेपाल र भारतका प्रबुद्ध व्यक्तिहरूको एक समूह नै गठन गरिएको थियो, जसको उद्देश्य थियो दुई देशका सरकारलाई सन्धि पुनरावलोकनका लागि सुझाव दिने। यो समूहले काठमाडौँ, दिल्ली र फेरि काठमाडौँमा गरी 3 पटक बैठक बसेको थियो। तर परिणाम के भयो? सन्धि हुँदाको राणा शासन गयो, नेपालमा प्रजातन्त्र आयो, पञ्चायत आयो, फेरि लोकतन्त्र आयो र अन्ततः गणतन्त्र आयो। तर ती सबै राजनीतिक परिवर्तनहरूका बावजुद 1950को सन्धि अहिलेसम्म उस्तै रहेको छ। न खारेज भएको छ, न औपचारिक रूपमा संशोधन भएको छ। यहाँ एउटा रोचक तुलना पनि गरिन्छ। भारतले भुटानसँगको आफ्नो सन्धि त संशोधन गर्न सक्छ, तर नेपालसँगको सन्धि किन संशोधन हुन सक्दैन भन्ने प्रश्न नेपाली विश्लेषकहरूले बारम्बार उठाउँदै आएका छन्। जुनसुकै राजनीतिक पार्टी सत्तामा आए पनि सन्धि पुनरावलोकन हुनुपर्छ भन्ने आवाज समयसँगै कमजोर भएको छैन, बरु बलियो हुँदै गएको छ। खण्ड 6, निष्कर्ष। के यो सन्धि साँच्चै असमान हो? त अन्तमा के निष्कर्षमा पुग्न सकिन्छ? यो स्पष्ट छ, 1950को सन्धिले नेपाल र भारतलाई संसारकै सबैभन्दा घनिष्ठ छिमेकी सम्बन्धमध्ये एकमा बदलिदियो। खुला सिमाना,
समान बसोबास अधिकार र आर्थिक सहभागिताको अवसर, यी सबै यही सन्धिको उपज हुन्। तर यही सन्धिले नेपालको सुरक्षा र वैदेशिक नीतिलाई पनि भारतसँग गहिरो रूपमा बाँधिदिएको छ, जसको प्रत्यक्ष उदाहरण हो 2045-46 सालको आर्थिक नाकाबन्दी। सन्धि कुनै एक पक्षका लागि पूर्ण रूपमा फाइदाजनक।